साथीहरू, तपाईहरुले भैँसीले बाघ मार्यो भन्ने एउटा खबर त सुन्नु भएको छ होला, तर मैले हकिकतमा चाहिँ बाघ भैँसीसँग कसरी हार्यो भन्ने चाहिँ एउटा कथा मैले सुनेको थिएँ आजभन्दा 18 वर्ष पहिला। त्यो कथा तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरू त्यो कथा सुनिदिनु होला। त्यो कथा यस प्रकार छ। आजभन्दा 18 वर्ष एउटा वृद्ध बुवाले चाहिँ मलाई यो कथा सुनाउनु भएको थियो। उहाँले त्यो कथा सुनाउँदाखेरिमा म निकै सुन्थेँ, निकै आनन्द लिन्थेँ। त्यो कथा आज तपाईँहरूलाई सुनाएर म आनन्द गराउन चाहन्छु। कथा हो भैँसी र बाघको। एक दिन 12 बजे राति जङ्गलबाट बाघ चाहिँ भैँसी भएको ठाउँमा आउँछ र भैँसीलाई भन्छ कि भैँसी, अब म शिकार खोज्दा खोज्दा म मेरो ज्यान आत्तिसक्यो, थाकिसक्यो, अब मैले चाहिँ अब आफ्नो पेट भर्नको लागि तँलाई नै खान पर्ने हुन्छ भनेर बाघ र भैँसीसँग चाहिँ एक आपसमा कुरा भएछ। र भैँसीले मनभरि भारी मन लिएर बाघलाई यस्तो जवाफ दिन्छ, मलाई त तेरो पेट भर्नकै लागि मलाई नै खान पर्छ भने मेरो एउटा शर्त छ, त्यो शर्त पुरा गरेर मात्रै तैँले चाहिँ मलाई खान सक्छस् भनेर चाहिँ भैँसीले भनिसकेपछि बाघले हुन्छ के शर्त हो भन भनेर चाहिँ भन्दाखेरिमा भैँसीले यस्तो भनेछ, तैँले मलाई खाने भएदेखि मेरो शरीरमा जति पनि रौँ छ एक एक गरेर पुरै गनेर सक्नुपर्छ, अनि सकेको केही समयमै तैँले चाहिँ मलाई खा भनेर चाहिँ भनेछ। बाघले चाहिँ भैँसीको शर्त मन्जुर हुन्छ र मान्छ पनि। पछि त्यहाँबाट सुरु गर्यो बाघले चाहिँ त्यो भैँसीको रौँ गन्नलाई। गन्दै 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 रात गएछ, बिहान 4 बजेछ। 4 बजेपछि कुखुराको भाले बासेछ। भाले बासिसकेपछि मान्छेहरू उठेछन्, सुतेका मान्छेहरू। अनि बाघले रौँ गनेर भ्याएनछ। अनि त्यसपछि त्यो दिन त्यत्तिकै भएछ र भोलिपल्ट पनि फेरि त्यही समयमा बाघ आएछ र फेरि सुरुदेखि त्यो भैँसीको रौँ गन्न थालेछ। अनि भैँसीको रौँ गनेर बाघले आधी बिचमा पुर्याउँदाखेरि भैँसीले ज्यान अब हल्लाएछ अथवा के गरेछ, फेरि ऊ अल्मलिएछ, फेरि सुरुदेखि गनेछ, फेरि त्यस्तै गर्दा गर्दा त्यो रात पनि गएछ। रात हुँदै एक रात, दुई रात, तिन रात हुँदै उसको महिनौ बितेछ, उसलाई भोक लागेको मान्छे। अनि त्यो बाघले भनेछ, अब मान्छेहरू उठिसके, अब मैले कपाल गनेर नि सकिनँ भनिसकेपछि बाघले चाहिँ त्यो भैँसी खान सकेन रे। भन्दाखेरिमा हिजो आज सामाजिक सञ्जालमा भैँसीले बाघ मार्यो भन्ने चाहिँ तपाईँहरूले सुन्नुभयो, तर मैले चाहिँ आजभन्दा 18 वर्ष पहिल्यै बाघ भैँसीसँग हारेको कथा सुनेको थिएँ र त्यो कथा सपनामा जस्तो थियो र अहिले सामाजिक सञ्जाल हेरेपछि म सपनाबाट उत्रेँ, बिउजिएँ। अहिले त्यो 18 वर्षको सपना अहिले आएर पुरा भयो। साथीहरू, यो कथा कस्तो लाग्यो? यो कथा तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि मैले भन्दाखेरिमा कतै छुटपुट भयो र भन्ने शैली मिलेन भने माफ गर्नुहोला भन्दै यो कथा यहीँ राख्न चाहन्छु। जाँदा जाँदै यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा मैले कुनै बेलामा जीवनकालमा कहीँ भन्न खोजेछु भने, मेरो मनबाट उत्रिएछ भने मेरो मनमा फेरि दोबारा टुप्लुक्कै आउला भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।